सभाध्यक्षको अनुमतिले चाहिँ विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव पारितको लागि यस सामान्य सभामा निर्णयार्थ प्रस्तुत गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। स्वीकृत भएको विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव कार्यान्वयनको लागि उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरको ध्यानाकर्षण गराउँदछु। यो प्रस्ताव कार्यान्वयन गरी सोको जानकारी सभाको सचिवालयलाई गराउन हुन समेत ध्यानाकर्षण गर्दछु। कार्यसूची 7। सभाका सदस्यहरू, अब म विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगरलाई हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
प्रस्तावको नाम हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 सम्बन्धमा। सभाध्यक्षज्यूको अनुमतिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 74(2) ले दिएको अधिकार प्रयोग गरी यस सम्मानित सभा समक्ष हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 सम्मानित सभा समक्ष पेश गर्दछु। प्रस्ताव यस सभामा पेश गर्नुका कारणहरू: स्थानीय सञ्चित कोषको सञ्चालन तथा व्यवस्थापन गर्दै बजेट तर्जुमालाई कानुन सम्मत बनाई बजेटको निकासा तथा खर्चलाई पारदर्शी बनाउन, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक क्रियाकलापहरूलाई नियमित र व्यवस्थित गर्न। प्रस्तावबाट हासिल हुने उपलब्धि: स्थानीय वित्तीय व्यवस्थापन प्रणालीलाई पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन सकिनेछ। बजेट निर्माण, त्यसको निकासा तथा खर्च व्यवस्थित गरी बेरुजु र सोको खर्चोटलाई कानुन सम्मत व्यवस्थापन गरी आर्थिक रूपमा सुशासनयुक्त पालिका निर्माण गर्न सहयोग पुग्नेछ। प्रस्तावको विवरण सम्पूर्ण सदस्यज्यूहरूलाई यसअघि नै उपलब्ध गराइसकिएको हुँदा अध्ययन गरी दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री मोतीलाल कुमारलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
गाउँसभाका आठौँ अधिवेशनका सभा अध्यक्ष लक्ष्मी पाण्डेज्यू, गाउँसभाका उपाध्यक्ष श्री पूर्णसिंह राणाज्यू, गाउँसभाका सचिव श्री वेदहरि अधिकारीज्यू, गाउँसभाका सदस्यज्यूहरू, गाउँसभाका कर्मचारी एवं पत्रकारज्यूहरू, हुप्सेकोट गाउँपालिका आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2082 को समर्थन। सभाध्यक्षज्यू, कानुनको अज्ञानता क्षय हुँदैन र विधेयकको शासन नै शासनको मूल आधार हो। स्थानीय सरकारको रूपमा रहेको हुप्सेकोट गाउँपालिकाले स्थापनाकालदेखि हालसम्म कानुन बनाउने अधिकारलाई प्रयोग गर्दै विभिन्न ऐन, नियमावली, कार्यविधि, निर्देशिका लगायतका कानुनहरू निर्माण गरी कार्यान्वयनमा आएको छन् भने केही कानुनहरू निर्माण हुने तर कार्यान्वयनमा शिथिलता रहेको समेत महसुस भएको छ। कानुन निर्माण गर्नु ठुलो कुरा होइन, यसको कार्यान्वयन गरी विधिसम्मत व्यवस्थित रूपमा सरकार सञ्चालन हुन महत्त्वपूर्ण हुन्छ। तसर्थ प्रस्तावित हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2082 मा राखिएका व्यवस्था अध्ययन गर्दा गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वसँग सम्बन्धित स्थानीय सञ्चित कोषको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा, बजेटको निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन तथा बेरुजु र सोरोको पछ्यौटा जस्ता विषयहरू यसै विधेयकले समेटेका हुँदा स्थानीय वित्तीय व्यवस्थापन प्रणालीलाई पारदर्शी, नतिजामूलक तथा उत्तरदायित्व बनाउन सक्ने हुँदा यस विधेयकको प्रभावकारी कार्यान्वयनमा थप क्रियाशील बनाउन सबै पक्षका ध्यानाकर्षण गराउँदै प्रस्तावित कानुन गाउँपालिका हितमा हुने विश्वासको साथ प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
अरू सदस्यहरू कसैले यो छलफलमा भाग लिन चाहनुहुन्छ कि? कसैको पनि चाहना नभएको देखियो। सभाका सदस्यहरू, हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 उपरको यो छलफल यहीँ समाप्त हुन्छ। सभाका सदस्यहरू, अब म हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगरलाई हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक पारितको लागि यस सम्मानित सभामा निर्णयार्थ प्रस्तुत गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद।
अब म हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082लाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 सम्बन्धित प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृति भएको हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2082 कार्यान्वयनको लागि विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगरलाई ध्यानाकर्षण गराउँदछु। यो विधेयकको कार्यान्वयन गर्ने र सोको जानकारी सभाको सचिवालयलाई जानकारी गराउन समेत ध्यानाकर्षण गराउँदछु। कार्यसूची 8। सभाका सदस्यहरू, अब म विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगरलाई हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
2074 को दफा 74(2) ले दिएको अधिकार प्रयोग गरी विधेयक समितिको संयोजकको हैसियतले यस सम्मानित सभा समक्ष हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 पेश गर्दछु। प्रस्तावको कारण गाउँपालिकामा हुने खरिद सम्बन्धी कार्यलाई व्यवस्थित, मितव्ययी, प्रभावकारी, पारदर्शी र कानुन सम्मत बनाउन सङ्घीय सार्वजनिक खरिद नियमावलीमा समेटिन नसकेका स्थानीय तहसँग सम्बन्धित कानुनलाई स्थानीय तह अनुकूल कानुन निर्माण गरी व्यवस्थित बनाउन। प्रस्तावबाट हासिल हुने उपलब्धि गाउँपालिकाको खरिद सम्बन्धी कानुनलाई व्यवस्थित बनाई मितव्ययी र प्रभावकारी बनाउन सकिने। कतिपय सङ्घीय कानुनमा नसमेटिएका आवश्यक विधिहरूको थप व्यवस्थापन सहित कार्य सञ्चालनमा सहजता हुने। प्रस्तावको मस्यौदा सदस्यज्यूहरूलाई यसअघि नै उपलब्ध गराइसकिएको हुँदा अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। प्रस्तावक पदमबहादुर राणा मगर। धन्यवाद। इति सम्वत 2082 साल पुस महिना 25 गते रोज 6 शुभम।
सभाका सदस्यहरू, अब म हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री उर्मिला महतोलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
अध्यक्षज्यू, सभा अध्यक्षज्यूको अनुमतिले हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मसौदा 2082 का सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। कुनै पनि सरकारको काम कारबाहीलाई व्यवस्थित गर्ने मुख्य आधार नै कानुनी व्यवस्था हो। हाम्रो हुप्सेकोट गाउँपालिकामा स्थापना कालदेखि नै हालसम्म विभिन्न ऐन, नियमावली, विविध निर्देशिका लगायतका कानुनहरू निर्माण भई कार्यान्वयनमा रहेका छन् भने केही कानुनीहरू निर्माण हुने तर कार्यान्वयनमा शिथिलता रहेको समेत महसुस भएको छ। कानुन निर्माण गर्नु ठुलो कुरा होइन, यसको कार्यान्वयन गरी व्यवस्थित सरकार सञ्चालन हुनु महत्त्वपूर्ण हुन्छ। तसर्थ प्रस्तावित हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मसौदा 2082 राखिएको व्यवस्था अध्ययन गर्दा गाउँपालिकाको सार्वजनिक खरिद प्रक्रियालाई थप व्यवस्थित, मितव्ययी, प्रभावकारी र कानुन सम्मत बनाउने टेवा पुग्ने देखिन्छ। यसको प्रभावकारी कार्यान्वयनमा थप क्रियाकलाप, थप क्रियाशीलता ल्याउन सबै पक्षको ध्यानाकर्षण गराउँदै प्रस्तावित कानुन गाउँपालिकाको हितमा हुने विश्वासका साथ प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
अरू कोही सदस्यहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने 1 मिनट समय प्रदान गर्दछु। कसैले पनि चाहना नगरेको देखियो। सभाका सदस्यहरू, हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 उपरको यो छलफल यही समाप्त हुन्छ। सभाका सदस्यहरू, अब म हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगरलाई हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 पारितको लागि यस सम्मानित सभामा निर्णयार्थ प्रस्तुत गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब म हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082लाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृत भएको हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली मस्यौदा 2082 कार्यान्वयनको लागि विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगरलाई ध्यानाकर्षण गराउँदछु। यो विधेयकको कार्यान्वयन गर्ने र सोको जानकारी सभाको सचिवालयलाई गराउनु हुन समेत ध्यानाकर्षण गर्दछु। कार्यसूची 9। सभाका सदस्यहरू, अब म महालेखा परीक्षकको कार्यालयद्वारा औल्याइएको गाउँपालिकाको आर्थिक वर्ष 80-81 को नियमित गर्नुपर्ने बेरुजु फर्स्यौट सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न सार्वजनिक लेखा समितिका संयोजक श्री लीलाबहादुर ठाडा मगरलाई अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले यस हुप्सेकोट गाउँपालिकाको सार्वजनिक लेखा समितिको संयोजकको हैसियतमा गाउँसभाको 8औं अधिवेशनमा गाउँपालिकाको समग्र वित्तीय व्यवस्थापन र मितव्ययिता एवं पारदर्शिता कायम राख्न तथा स्थानीय आर्थिक कार्यप्रणालीलाई अझ सशक्त बनाई आर्थिक अनुशासन एवं सुशासन कायम गर्न महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षणका क्रममा औल्याइएका नियमित गर्नुपर्ने बेरुजु फर्छेटका लागि सार्वजनिक लेखा समितिबाट निर्णय गरिसकिएको र तफसिल बमोजिमका दफाहरूको बेरुजु यसै सम्मानित गाउँसभाबाट नियमित गरी लगतकट्टाको लागि महालेखा परीक्षकको कार्यालयबाट पेश गर्न वाञ्छनीय देखिएकाले केही बेरुजु नियमित गर्ने प्रस्ताव पेश गर्दछु।
सभाका सदस्यहरू,
तफसिलका विवरण यस सम्मानित सभाबाट नियमित गर्नुपर्ने बेरुजोहरूको विवरण सभा सदस्य ज्यूहरूलाई वितरण भइसकेको बेहोरा सभा समक्ष ज्यू मार्फत सभालाई जानकारी गराउँदछु। प्रस्तावबाट प्राप्त हुने उपलब्धिहरू। बुँदा नम्बर 1, अद्यावधिक बेरुजु कम हुने। बुँदा नम्बर 2, समान प्रकृतिका बेरुजु आगामी वर्षहरू नदोहोरिन सहयोग पुग्ने। 3, आर्थिक अनुशासन कायम हुन जाने। कार्य सम्पादनमा सुधार आई समग्र सुशासन प्रवर्धनमा टेवा पुग्ने। धन्यवाद।
सभाका सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नियमित गर्नुपर्ने बेरुजु फर्स्यौट सम्बन्धी प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री रेलमाया मिथुनलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले सार्वजनिक लेखा समितिका संयोजकले पेश गर्नुभएको केही बेरुजु नियमित गर्ने प्रस्ताव सम्बन्धमा म आफ्नो भनाइ राख्न चाहन्छु। गाउँपालिकाबाट विनियोजित बजेट कार्यान्वयनका क्रममा सुशासन र पारदर्शिता कायम गर्दै सुन्दर, सुखी र उद्यमी हुप्सेकोट निर्माणमा हामी प्रतिबद्ध छौँ। बजेट कार्यान्वयनका लागि आवश्यक ऐन कानुन कार्यविधि निर्माण गरी विषयगत शाखाहरूबाट योजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यद्यपि स्थानीय आवश्यकता एवं विद्यमान कानुनी तथा नीतिगत व्यवस्थाहरूको पूर्ण ज्ञान नहुँदा लेखा परीक्षणको क्रममा बेरोजुहरू औल्याएका छन्। विगतमा कायम भएका बेरोजु फर्च्यौट गरी बेरोजुको आकार घटाउने साथै आगामी दिनमा बेरोजु शून्य हुने गरी शासन विकास र सेवा प्रवाहका कार्यहरूलाई अगाडि बढाउनु हामी सबैको दायित्व समेत रहेकाले महालेखा परीक्षकको कार्यालयबाट नियमित गर्नुपर्ने बेरोजु भनी लगाती कायम गरिएका बेरोजुहरू सार्वजनिक लेखा समितिबाट निर्णय भई नियमित गर्नका लागि गाउँसभामा पेश भएकोमा आगामी दिनहरूमा बेरोजु हुने गरी कार्यक्रम सञ्चालन नगर्ने तर्फ गाउँ कार्यपालिकाको ध्यान आकर्षण गराउँदै प्रस्तुत प्रस्तावमा नियमित गर्नुपर्नेको कारण मनासिब देखिएको छ। सभाध्यक्षज्यू, प्रस्तुत केही बेरोजु नियमित गर्ने कार्यबाट अद्यावधि बेरोजुको अङ्क घट्ने, गाउँ कार्यपालिकाको कार्य सम्पादनमा सुधार आई वित्तीय अनुशासन कायम हुनुका साथै हुप्सेकोटवासी नागरिकहरूलाई सुशासनको प्रत्याभूति दिलाउन मद्दत पुग्न जाने देखेकाले यस सम्मानित सभामा प्रस्तुत भएको केही बेरोजु नियमित गर्ने प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
अरू कोही सदस्य छलफलमा भाग लिन चाहनुहुन्छ कि? कसैको पनि चाहना भएको देखिएन। सभाका सदस्यहरू, हुप्सेकोट गाउँपालिकाको नियमित गर्नुपर्ने बेरुजु फर्स्यौट सम्बन्धी प्रस्ताव उपरको यो छलफल यहीँ समाप्त हुन्छ। अब म आर्थिक वर्ष 82-81-80-81 को नियमित गर्नुपर्ने बेरुजु फर्स्यौट सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने सार्वजनिक लेखा समितिका संयोजक श्री लीलाबहादुर ठाडा मगरलाई आर्थिक वर्ष 2080-81 को नियमित गर्नुपर्ने बेरुजु फर्स्यौट सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, सभाध्यक्षको अनुमतिले बेरोजु नियमित गर्ने सम्बन्धी प्रस्ताव पारितको लागि यस सम्मानित सभामा निर्णयार्थ प्रस्तुत गरियोस् भनी प्रस्ताव गर्दछु। हस् त, धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त आर्थिक वर्ष 2080-81 को नियमित गर्नुपर्ने बेरुजु फर्स्यौट सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृत भएको आर्थिक वर्ष 80-81 को नियमित गर्नुपर्ने बेरुजु फर्स्यौट सम्बन्धी प्रस्ताव कार्यान्वयनको लागि सार्वजनिक लेखा समितिका संयोजक श्री लीलाबहादुर ठाडा मगरको ध्यानाकर्षण गराउँदछु। यो प्रस्ताव कार्यान्वयन गरी सोको जानकारी सभाको सचिवालयलाई गराउन हुन समेत ध्यानाकर्षण गराउँदछु। कार्यसूची 10। सभाका सदस्यहरू, अब म सङ्कल्प प्रस्ताव सभा समक्ष पेश गर्न सदस्य श्री तुलसी विकलाई अनुमति दिन्छु।
सभाध्यक्षको अनुमतिले यस गरिमामय सभामा छोरी पढाउँ बालविवाह अन्त्य गरौँ भन्ने सम्बन्धी सङ्कल्प प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्षज्यू, हाम्रो गाउँपालिकामा जनसङ्ख्याका हिसाबले सबै जात जाति, भाषाभाषी, धर्मावलम्बी र विविध संस्कृतियुक्त नागरिकहरूको बसोबास रहेको छ। जनसङ्ख्याको ठूलो हिस्सा सडक, सुरक्षित खानेपानी तथा विद्यालयको सहज पहुँच नपुगेको स्थानमा बस्न बाध्य छन्। गाउँ बस्तीको सहज पहुँचमा विद्यालयहरू नहुँदा साना साना नानी बाबुहरूले आफ्नो सानो उमेरमै पठन पाठनमा सहभागी हुन नपाउने अवसरबाट वञ्चित भएका छन्। नेपालको संविधानको धारा 39 ले बालबालिकाको हकको सुनिश्चितता गरेको र यसै धाराले बालबालिकाको पढ्न लेख्न पाउने लगायत बालविवाह जस्ता कार्य गर्न नपाउने कुरा सुनिश्चित गरेको छ। यसैगरी संविधानले नै धारा 38 मा महिलाको हक सुनिश्चितता गरेको छ। साथै नेपाल सरकारले 20 वर्ष अघि हुने कुनै पनि विवाहलाई गैर कानुनी मान्दै विवाह दर्ता समेत हुन नसक्ने व्यवस्था रहेको छ। तथापि हाम्रो गाउँपालिकामा सामाजिक, आर्थिक तथा सांस्कृतिक कारणले बाल विवाहको अभ्यास अझै पनि चुनौतीका रूपमा विद्यमान छ। जनगणना 2047 अनुसार हाम्रो गाउँपालिकामा बाल विवाहको अवस्था चिन्ताजनक रहेको छ, जसले बालबालिकाको शारीरिक, मानसिक तथा सामाजिक विकासमा नकारात्मक असर पुगेको छ। सभाध्यक्षज्यू, बालबालिकाका लागि तथा महिला हक विरुद्धका कार्यहरू दण्डनीय छन्। बालबालिकाको शिक्षाको अवस्था हेर्ने हो भने हाम्रो अवस्था दयनीय छ। गाउँपालिकामा रहेका माध्यमिक र आधारभूत विद्यालयमा रहेको बालबालिकाको अवस्था हेर्दा गत शैक्षिक सत्रको विद्यालयहरूबाट प्रकाशित तथ्याङ्क अनुसार छात्राको कक्षा छोड्ने दर बढिरहेको छ। किन हामीले छोराछोरी बराबरी भन्ने नारा वर्षौँदेखि लगाए पनि कक्षा छोड्ने दर छोरीहरूमा बढी देखिन्छ। सभाध्यक्षज्यू, समस्या यो मात्र नभएर शिक्षा लिन वञ्चित रहेको कारण तिनै हाम्रा अबोध चेलीहरू उमेर नपुग्दै बाल विवाह गर्न बाध्य छन्। हामी कहाँ अझै पनि सानै उमेरमा विवाह गर्न उमेर ढाँट्ने चलन विद्यमान छ। यी र यस्ता कैयौँ समस्याभित्र हाम्रा छोरी चेलीहरू रुमलिएर बसेका छन्। यो समस्याको निराकरणका लागि हामी जनप्रतिनिधिहरूले गाउँपालिकामा उचित नीति निर्माण गर्नुपर्ने भएको छ। हामीले सहज रूपमा बालबालिकाले पढ्न पाउने गरी विद्यालयको व्यवस्था तथा बालविवाह अन्त्यको लागि अभिभावकलाई जिम्मेवार बनाउने कार्यमा अब ढिलाइ गर्नु हुँदैन। सभाध्यक्षज्यू, म यो गरिमामय सभा समक्ष छोरी पढाउँ बालविवाह अन्त्य गरौँ भन्ने सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरू, अब म सङ्कल्प प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूको आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री शोभा मल्ल ठकुरीलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख उपाध्यक्ष पूर्णसिंह राणाज्यू, प्रशासकीय प्रमुख सर र सम्पूर्ण मेरा कर्मचारी र सम्पूर्ण साथीहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सभाध्यक्षको अनुमतिमा म आज हामी यस गरिमामय सभामा महत्त्वपूर्ण समय सापेक्ष विषय छोरी पढाउँ बालविवाह अन्त्य गरौँ भन्ने सङ्कल्प प्रस्तावना समर्थन गर्दछु। यो विषय केवल नारा मात्र होइन, हाम्रो समाजको भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएको विषय पनि हो। शिक्षा हरेक बालबालिकाको मौलिक अधिकार हो। विशेष गरी छोरी शिक्षित भयो भने परिवार शिक्षित हुन्छ, समाज सशक्त बन्छ र राष्ट्र समुन्नतितर्फ अघि बढ्छ। तर दुःखका कुरा भन्नुपर्दा अझै पनि हाम्रो समाजमा बालबालिका बालविवाहका कारण धेरै छोरीहरू विद्यालय छोड्न बाध्य छन्। उनीहरूको सपना अधुरै रहन्छ। बालविवाहले छोरीहरूको स्वास्थ्य, शिक्षा, आत्मनिर्भरता र सम्मानमा गम्भीर असर पर्दछ, जसले गरिबी, अशिक्षा र असमानताको दुष्ट चक्रलाई अझ बलियो बनाउँछ। त्यसैले बालविवाह अन्त्य गर्नु केवल कानुनी दायित्व मात्र होइन, सामाजिक र नैतिक कर्तव्य पनि हो। हुप्सेकोट गाउँपालिकाले छोरीहरूको शिक्षामा पहुँच तथा सशक्तिकरण र बालविवाह अन्त्यका लागि यो सङ्कल्प प्रस्ताव अघि सारेकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो प्रस्ताव कार्यान्वयनमा ल्याउन सकेमा छोरीहरूको उच्च शिक्षामा पहुँच बढ्नेछ, अभिभावकमा चेतना अभिवृद्धि हुनेछ, बालविवाहको दर घट्नेछ र दीर्घकालमा समुन्नत, समान र न्यायपूर्ण समाज निर्माण हुनेछ। यसका लागि हामी सबै जनप्रतिनिधि, शिक्षक, अभिभावक, युवा, महिला समूह, सरकारवाला निकाय र समग्र समुदाय एकजुट भएर लाग्न आवश्यक छ। छोरीलाई विद्यालय पठाउने, उमेर नपुग्दै विवाह नगर्ने गलत परम्परा विरुद्ध आवाज उठाउने जिम्मेवारी हामी सबैको हुनेछ। अन्त्यमा छोरी पढाउँ, बालविवाह अन्त्य गरौँ भन्ने यस महत्त्वपूर्ण सङ्कल्प प्रस्तावनालाई म पूर्ण रूपमा समर्थन गर्दछु। हस्त, धन्यवाद।
अरू कोही सदस्यहरू यस छलफलमा भाग लिन चाहनुहुन्छ भने 1 मिनटको समय प्रदान गर्दछु। कसैको पनि आवाज नआएकोले सभाका सदस्यहरू, सङ्कल्प प्रस्ताव उपरको यो छलफल यही समाप्त हुन्छ। अब म सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुहुने सदस्य श्री तुलसी विकलाई सङ्कल्प प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, सभा अध्यक्षको अनुमतिले सङ्कल्प प्रस्ताव पारितको लागि यस सम्मानित सभामा निर्णयार्थ प्रस्तुत गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सङ्कल्प प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। स्वीकृत भएको सङ्कल्प प्रस्ताव निकै सान्दर्भिक र व्यवहारिक छ। उक्त प्रस्ताव कार्यान्वयनका लागि गाउँ कार्यपालिकालाई निर्देशन गर्दछु। सोको जानकारी सभाको सचिवालयलाई गराउनु हुन समेत ध्यानाकर्षण गर्दछु। हुप्सेकोट गाउँपालिकाको गाउँसभाको 8औं अधिवेशनमा सक्रिय सहभागी भई कार्यसूची बमोजिम छलफल र निर्णय गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सभा व्यवस्थापनमा सहयोग गर्नुहुने गाउँपालिकाको उपाध्यक्षजी, कार्यपालिकाका सदस्यजीहरू, विभिन्न विषयगत समितिका संयोजक सहित सदस्यजीहरू, संसदीय अभ्यास अनुसार सदस्यहरूबाट हुने विधायन समितिका संयोजक सहित पदाधिकारी, सुशासन समितिका संयोजक सहित पदाधिकारीहरू, सार्वजनिक लेखा समितिका संयोजक सहित पदाधिकारीहरू सबैलाई धन्यवाद व्यक्त गर्दछु। साथै यो सम्पूर्ण सभाको तयारीदेखि यसका विभिन्न आन्तरिक र बाह्य सहयोगमा सक्रिय भूमिका खेल्नुहुने सभाका सचिव लगायत सम्पूर्ण कर्मचारीहरूलाई, साथै नगर प्रहरी, पत्रकार बन्धुहरू सबैलाई यो अधिवेशन यही समाप्त भएको जानकारी गराउँछु। साथै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।